गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने र उच्च स्तरीय छानबिन समिति वा आयोग बन्नुपर्ने माग आज पनि प्रतिपक्षले यथावत राख्यो। यता सत्ता पक्षले भने आयोग पनि बनाउन नपर्ने र त्यसैगरी गृहमन्त्री रमेश लेखकले पनि राजीनामा दिन नहुने उसको अडान पनि यथावतै राख्यो।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने मागमा लचक देखिएका विपक्षी नेकपा माओवादी केन्द्र, रासपा लगायतका विपक्षी दलहरू छानबिन समिति गठन गर्नुपर्ने अडानमा छन्। तर सत्तारूढ दल काङ्ग्रेस र एमाले समिति गठनमा तयार नहुँदा सभामुखको पहल सार्थक हुन सकेन र प्रतिनिधि सभाको बुधबारको बैठक पनि सूचना टाँसेर स्थगित भयो।
यस किसिमका आयोग बनाउँदै जानुहुन्छ भनेदेखि अथवा छानबिन समिति बनाउँदै जानुहुन्छ भने त्यो छानबिन समितिको के अर्थ रहन्छ, त्यसको के महत्त्व रहन्छ र त्यसले दिएको प्रतिवेदन कहाँ गएर लागू हुन्छ?
त्यो समितिलाई पूर्ण हामीले त्यसको टिओआर बनाए पछाडि त्यसले सम्पूर्णतामा यो घटनामा काम गर्छ। त्यो गरिरहँदाखेरि अब मन्त्री होला, सचिव होला, कर्मचारी होला, अधिकारी होला, त्यो समितिको कुरा भयो, त्यो हाम्रो कुरा भएन। तर यो समस्या समाधान गर्नुपर्छ र यसमा चाहिँ नि समिति बनाएर काम गर्न सरकारले कहीँ दायाँबायाँ गर्नु पर्दैन भन्ने हाम्रो बुझाइ हो।
भिजिट भिसाका नाममा गैर कानुनी रूपमा विदेश जान खोज्नेहरूसँग रकम असुली गरेको भन्दै जेठ 7 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईमाथि छानबिन सुरु गरेको थियो। त्यसैमा विपक्षी दलले गृहमन्त्री लेखकमाथि नैतिक प्रश्न उठाएर राजीनामा मागेका हुन्। अहिले भने उनीहरू राजीनामाको मागमा लचक भएर 2064 सालपछिका गृहमन्त्री र अध्यागमन कार्यालयका प्रमुख सहितका कर्मचारीमाथि नै छानबिन गर्नुपर्ने अडानमा छन्।
ती रमेश लेखकलाई हामीले त केही नै भनेको छैन। हामीले कहिले उहाँ शाली नै हुनुहुन्छ, उहाँले केही गर्नुभएको छ गर्नुभएको छैन त्यो त अहिले त हामी भन्न सक्दैनौँ नै भनिरहेको छौँ नि त। हामीले त आरोपै लगाएको छैनौँ, हामीले अरेन्ज गरेर चाहिँ भने पनि छैनौँ। त्यस कारणले त्यो चाहिँ के भएको भन्नको लागि पनि त छानबिन गर्नु पर्यो भनेर भन्ने हो। उहाँको मात्रै कुरा होइन, हामी त अरू पनि त चाहिँ कर्मचारीहरू छन्। यहाँ त अहिले एउटा एउटा कर्मचारीलाई चाहिँ गरेको भन्ने छ, तीर्थ भट्टराईको मात्रै कुरा छ, त्यो मात्रै त होइन नि।
सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले विपक्षीको यो मागमा पनि सहमत छैनन्। छानबिन समिति गठन भए गृहमन्त्री लेखकमाथि नैतिक दबाब पर्ने डर सत्तापक्षमा छ। गृहमन्त्रीमाथि उजुरी नपरेको र भिजिट भिसा प्रकरणमा अख्तियारले छानबिन गरिरहेकाले अर्को आयोग वा समिति गठनको औचित्य नभएको तर्क उनीहरूको छ।
गृहमन्त्रीजीको राजीनामा पनि कुरा हुने कुरा छैन। अहिले उहाँहरूले भनेको जस्तो कुनै समिति बन्ने कुरा पनि हुन सक्दैन। उहाँहरूले आफूले जुन ढङ्गले अपरिपक्व तरिकाबाट माग राख्नुभयो, विषय उठाउनुभयो, उहाँहरूले यसलाई पुनर्विचार गर्नुपर्छ, उहाँहरू यसबाट पछि हट्नुपर्छ।
अख्तियार प्रवेश नगरेको भए त्यो बेला उहाँहरूको मागलाई ठिकै मान्न सकिन्थ्यो होला।
गृहमन्त्री लेखकमाथि नैतिक प्रश्न उठाउँदै विपक्षीले सदन अवरुद्ध गर्न थालेको जेठ 13 गतेदेखि हो। 15 गते बजेट पेश गर्न दिएका बाहेक प्रतिनिधि सभा यही विषयले बन्धक बनेको छ।
हामीले कस्ता कुरा सदनमा उठाउने, कस्ता कुरामा सदनमा लाई महत्त्व दिने भन्ने कुरा नै हामीसँग भएन। केवल हाम्रो संसद त मुलुकको लागि जनतालाका भन्दा उरल ठाउँला कुराहरूमा झगडा गर्नेमा रह्यो।
विपक्षीले भिजिट भिसा प्रकरणमा सरकारलाई कुनै न कुनै बिन्दुमा गलाउने अवसर ठानेको देखिन्छ भने शक्तिशाली गठबन्धनकै प्रतिष्ठा बनाएको सत्ता पक्षले विपक्षीलाई पछि हट्न बाध्य पार्न खोजेको छ। पक्ष र विपक्षको यही स्वार्थले प्रतिनिधि सभाले बजेटमाथिको छलफल नै थाल्न सकेको छैन। विपद जोखिम र विकास निर्माण लगायतका जनसरोकारका विषयमा खेलवाड भइरहेको छ र यही अधिवेशनमा पारित गर्ने भनिएका विधेयकहरू पनि अलपत्र परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रकाश बम र दशरथ राई, काठमाडौँ।